धार्मिक तथ्य अन्तर्गत चाहिँ प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति भनेको छ क्या। यो रजस्वला के भयो कसो भयो भनेको खण्डमा यसको एउटा धार्मिक मान्यता के छ भन्नुहुन्छ भन्दा इन्द्र, स्वर्गका इन्द्रले चाहिँ ब्रह्महत्याको पाप गरे। इन्द्रलाई ब्रह्महत्याको पाप लागिसके पछाडि स्वर्गलोक त चलाउनु पर्ने भयो, स्वर्गै चलेन भने त कसरी चल्छ? देवता जो विचलित भइसके पछाडि इन्द्र गएर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माले भन्नुभयो माफ गर मलाई, मैले सक्दिनँ भनिसके पछाडि इन्द्रको ब्रह्महत्यालाई ग्रहण गरेका छन्। ब्रह्महत्या इन्द्रको चार भाग लगाई बराबरी, पहिलो आगो, दोस्रो पानी, तेस्रो वायु, चौथो नारी भनेको छ के है। आगोको पहिलो मुस्लोमा खाना नपकाउनु, दोस्रो पानी बुदबुद अर्थात् फिज आएको पानी नखानु। त्यो भएको हुनाले कहिले कहिले फिन आयो भने चाहिँ त्यो गिलासबाट थोरै पानी तल खसाउने प्रचलन हुन्थ्यो। यद्यपि अहिले पनि त्यसै पनि फुइनै नआयो भने मान्छेले तल पानी अलिकति एक दुई थोपा खसाउने गरेको छन्।
हो,
तेस्रो वायु, वायु चाहिँ भुमरी चलिरहेको वायु हुन्छ नि, वरिपरि नाचेको वायु, त्यो साह्रै नकारात्मक हुन्छ, त्यो ब्रह्महत्याको श्राप उसले ग्रहण गरेको। अनि चौथो चाहिँ नारी, नारीको रजस्वला समयमा चाहिँ अप्ठ्यारो हुन्छ। यद्यपि मैले यो बताउन चाहन्छु कि पहिलो आगोको मुस्लोमा खाना नपकाउनु भनेको त्यो वैज्ञानिक विषयमा चाहिँ त्यो धुवाँ आउँछ, मुस्लो आउँछ। साधारण भन्यो भने चाहिँ कराई, कुकरहरू, कसौडीहरू कालो हुन्छ, त्यो पनि भाव भयो।
कार्बन बढी हुन्छ।
आगो निप्छ, बोलेको आगो तुरुन्तै निभ्नु पनि राम्रो होइन इत्यादि यता कुरा देख्ने बेलामा चाहिँ है। आध्यात्मिक उसले भन्यो भने चाहिँ आगो बालिसके पछाडि आगो पनि, किनकि ऊ पनि पहिलोचोटिमा त पहिलो आगोको गन्तव्य एउटा ठाउँमा हुन्छ, त्यो भएको हुनाले पनि आगोको पहिलो मुस्लोमा खाना पकाउनु भएन, पानीको बुदबुद फिन आएको पानी खानु भएन। तेस्रो वायु, वरिपरि नाचिरहेको वायुमा चाहिँ के हुन्छ भन्दा क्रोध हुन्छ, तिनीहरूले आफैले श्राप भएका हुन्छन्। त्यति बेला नकारात्मक उनीहरूले ऊर्जा दिएका हुन्छन् सुरु सुरुमा। त्यो आगोले सुरुमा नकारात्मक ऊर्जा, पानीको फिज आएको बेलामा नकारात्मक ऊर्जा, त्यसै गरेर वरिपरि घुमेको कहिले कहिले त्यहाँ वरिपरि कपडाहरू इत्यादि फोहोरहरू वरिपरि घुमिराखेको हुन्छ हावाको है, हो त्यसमा चाहिँ आफैमा ऊ नकारात्मक हुन्छ, नकारात्मक ऊर्जा हुन्छ। त्यसकारण त्यसमा चाहिँ हामी प्रविष्ट नगर्नु, यिनीहरूले आफैले भएका हुन्। हामीले यति मात्र हेर्छौँ, टोर्नाडो आयो भन्थे नि, कहिले तराईतिर आयो भन्थे है, हजुरले पनि सुन्नुभयो होला, मैले पनि सुने, त्यसले घरहरू उडाइदियो के गर्यो भन्थे है।
भुमरी।
अनि त्यसले टोर्नाडो आयो भनिसके पछाडि हामी सजग हुनपर्ने, त्यसले पनि वायुले पनि ब्रह्महत्या ग्रहण गरेको प्रकृतिमा। त्यसकारणले सहनशीलता र धारणशीलता नारीमा बढी हुन्छ। नारीले ब्रह्महत्याको श्राप ग्रहण गरेकी हुन्। यद्यपि नारीहरूको यो एकदम प्राकृतिक ऊ हो इत्यादि, रजस्वला भएन भने कहाँबाट सन्तान जन्मिन्छन् भनेर तर्क वितर्क धेरै आउँछन्, हो त नि, त्यो पनि त हो, सत्य हो। तर त्यति बेलामा कमजोर हुन्छन् क्या, एक दुईटाको पेट दुख्दैन होला, गाह्रो हुँदैन होला, कसैको ढाड दुखेर बिचरा 3 दिन 4 दिनसम्म रोएर बिताउँछन् छोरी मान्छेले, खै त्यसको मर्म बुझेको भने हो। त्यसको लागि कोठैमा बस, कोठैमा खाना मगाऊ, कोठैमा खाऊ, दाइ भाइले देखे पछाडि छोरी मान्छेलाई काम लगाउने प्रवृत्ति हुन्थे।
नितान्त स्त्रीको सहजताका लागि हो कि अरूलाई पिरोल्ने भएर पनि हो?
न न न न अरूलाई पिरोल्ने केही पनि होइन। यसलाई तपाईँको मान्छेले यताउता मोडिफाई गरे है, कसैले विकृतिमा मोडिफाई गरे, कसैले केसीमा मोडिफाई गरे, तर यो नितान्त नारीहरूको लागि सहज होस्।
होइन, त्यो गाउँघरमा कुनै चिचिला फलफुलहरू भयो भने छोयो भने त्यो जान्छै जान्छ, यो गइगयो नि त्यही कारण पनि भन्ने यस्ता खालका आरोप पनि लाग्छन् कि।
न न न न न न न न हो, यो पनि जसरी बुझियो सकारात्मक पनि हुन्छ क्या। हरेक बुझाइको त्यही बत्तीलाई देखाउन यसो गरेर देखाउनु पर्छ भन्थे हाम्रो पनि है, पाहाडतिर यसरी देखाउनु पर्छ, यसरी चोर औँलाले देखाएपछि उ गर्छ, चोर औँलाले देखाइसक्यो ट्याक्क छोइन्छ,
त्यो काँक्राको चिचिलोलाई पनि चोर औँलाले देखाउनुहुन्न,
देखाउनु हुन्न, यसो गरेर देखाउनु पर्छ भन्थ्यौँ क्या हामीले। यसले देखाइयो भने चाहिँ त्यसले छुन सक्छ के, यस्तो गरिसकेपछि नजिक लगायो भने छुन्न हो।
ए लामो हुन्छ, टच भएपछि बिग्रिन्छ।
अर्को यो भने चोर औँलो भयो, यो दुष्ट औँलो हो। दुष्ट भनेपछि काँक्रोलाई दुष्ट औँलोले दर्शाइयो नि त। त्यो भएको हुनाले उम्रिएको काँक्रो, सानो बत्तिलो भएको काँक्रो फुलहरूलाई यसरी नदर्शाउने, यो हुँदाखेरि डाइरेक्ट छोइन्छ, छोइसकेपछि त्यसमा दाग लाग्छ र त्यो कुहिन्छ, कुहिन्छ पनि, सत्य पनि हो फेरि है। र नारीहरूलाई त्यो लगाइएको चाहिँ हेपेर अपमान गरेर होइन क्या, यही त बुझ्दैन त नि, नारीलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
तर पनि यसो हेर्दा त त्यो किशोरी 10-11 अहिले त 12 वर्षतिर पनि चाहिँ पहिलो पिरियड हुन्छ, अनि घाम नलाग्ने ठाउँमा भित्र दाजुभाइ बुवा आमाको चाहिँ अझ भनौँ न आमा त पाइन्छ, दाजु बुवाहरूको चाहिँ दृष्टि नै देख्नुहुन्न भन्ने गरे पनि अहिले राख्ने चलन छ नि अझै पनि आर्यमेलोमा।
हो, अब यसको कारण मैले बताउँछु। जस्तै दाइ बुवाहरूलाई देख्नुको इत्यादि भन्दा पहिलेदेखि है, अब यो अन्यथा नहोस्, छोरा मान्छेलाई केही पर्ला, छोरी मान्छेलाई केही पर्ला, तर तथ्ययुक्त केही कुराहरू मैले बुझेअनुसार, यद्यपि तथ्यपरक किञ्चित रूपमा अर्को पनि हुनसक्छ। दाइ भाइ बुवा आमा इत्यादिहरूले चाहिँ कसैलाई पनि खाली देख्यो भने चाहिँ काम लगाउँथे क्या।
तपाईँलाई पऱ्यो परेन, मेरो त पऱ्यो है। स्कुलबाट आएर मैले पढेँ पढेन मेरा बाबाआमालाई थाहा हुन्थेन, मैले के काम गरेँ, कतिवटा मुठा घाँस काटेँ चाहिँ त्यो चाहिँ मेरा बाबाआमाले ख्याल गरिरहन्थे क्या। त्यो भएको हुनाले कि त खुसुक्क गएर कोठाभित्र गएर पढेर बसिरहनु पऱ्यो, होइन बाहिर खाली छ भने चाहिँ त्यसलाई काम लागेकै लाए अनिवार्य, बाले आमाले हजुरबाले हजुरआमाले अनिवार्य एक डालो कोदो काट्न जा, घाँस काट्न जा, फलानु घाँस लिएर आइजा, बाख्रा चरा, फलानु डाले घाँस खसालेर लिएर आइजा, काम लगाइहाल्ने। यो प्रकृति
भनेपछि त्यो पनि अन्धविश्वासै हो, अपभ्रंश नै हो।
हो, नकारात्मक बुझाइ हो, तर त्यो हाम्रो संस्कृति हो जुन राम्रो हो, यो वैज्ञानिक पक्षबाट पनि ठिक छ। यद्यपि रिसर्चकर्ताहरूले पनि अहिले धेरै राम्रो राम्रो भनिराखेका हुन्छन्, मलाई थाहा नहोला, मैले विज्ञान धेरै अनुसन्धान नगरेको होला, मैले आध्यात्म मात्रै जानेको होला, तैपनि यो चाहिँ छोरी मान्छेलाई अप्ठ्यारो भएको र गाह्रो भएको बेलामा चाहिँ धैर्यता, सरलता र उहाँहरूलाई त्यो त सत्कार गरेको नि अपमान गरेको बुझ्छन् क्या। जस्तै भाँडाचुँडा छुनुहुन्न, हो त नि, हो छुनुहुन्न, किन भन्दा छोइसके यदि छुन हुन्छ भने काम लगाउँछन्, काम गर्नु पऱ्यो नि त। त्यो भएको हुनाले आनन्द बसेर खाने। अनि नभए सुत्केरी भएको छोरी मान्छेले पनि त गएर भात पकाएर गाग्री बोके आए भइहाल्यो नि, हुन्न र? हो कि होइन भन्नु त?
त्यही
यस्तो गाह्रो भइरहेको सुत्केरी भइरहेछ, त्यति बेला पनि त छुन हुन्न इत्यादि गराउनु हुन्न भन्छौँ हामीले, अनि त्यति बेला गर्न जा भनेर गाग्री बोक्न पठाउने हो। त्यस्तै पीडा सही असह्य पीडा भइराखेका हुन्छन्। चतुर्थी हनि शुद्ध 4 दिन पछाडि चाहिँ उनीहरूलाई के हुन्छ त भन्दा तिनी पीडाहरू कष्टबाट निवारण हुन्छ। पाँचौँ दिनबाट चाहिँ बल्ल देवकर्म गर्न मिल्छ। अब देवतालाई पूजा गर्न पनि किन हुन्न भन्ने पनि हुन्छ। देवतालाई पूजा गर्नको लागि के गर्नु पर्यो त भन्दा नुहाइधुवाइ गर्नु पर्यो, शुद्ध फुलहरू टिप्नु पर्यो है। आफू अपवित्र भएको थिङ्किङ गरिसके पछाडि हाम्रो त अहिले पो कुनै संविधान बन्यो अरे के के बन्यो सबै भयो, उति बेला त हाम्रो धर्मै कानुन थियो क्या। सासूलाई नराम्रो वचन बोल्नेलाई गाह्रो हुन्थ्यो, ससुरालाई ठाडो आँखाले यस्तो आँखाले हेर्ने बेलामा मान्छे तपाईँको ठुलो पाप गरेको अनुभव त्यो हुन्थ्यो। बाआमाले पिट्नु पर्दैन थियो क्या, चर्किएर बोल्यो भने छोरो धर कि धर रोयो। हाम्रो कानुनै धर्म थियो क्या। अनि हामीले त त्यो धर्म
कपाल छोप्नै पर्ने जेठाजु देखियो भने।
कपाल छोप्नु पर्ने, सिधा नजरले हेर्ने बेलामा यद्यपि यसलाई विज्ञानको रूपमा अहिले वैज्ञानिकहरूले मान्छेले आधुनिक परिवेशमा बुझ्ने बेलामा चाहिँ सिधा नगर र लजारो नगर हेरिसके पछाडि अर्थात् नराम्रो तपाईँको कामुक दृष्टि पनि पर्न सक्छ। अहिले चाहिँ हाम्रो बुहारीले कपाल ढोक्ने भन्ने चाहिँ रूढिवादी भयो अरे। अनि बुहारीसँग ससुराले अहिले चेस गर्दै बस्न थाले, अनि त्यस पछाडि ससुराले बुहारीलाई बलात्कार गरेको खै त मान्छेले यसको उ गर्छ होइन, हाम्रो संस्कृति गतिलो थियो खै भनेको। त्यो भएको हुनाले यो ठिक होइन, जे थियो राम्रो छ, त्यसलाई परिष्कृत गर्नु ठिक हो, त्यसलाई तपाईँको त्याज्य अर्थात् त्याग्नु चाहिँ नराम्रो हो। परिष्कृत गरौँ किन्चित किन्चित रूपमा, जस्तै हाम्रा जिजुबाहरूले बाहरूले गरे नि गल्ती, के गरे त भन्दा त तल्लो जाति होस् भने कसैलाई त्यो पाडालाई खाने त्यो सिल्टीका भाँडामा खान दे, आँगनमा बसालेर खान दे, त्यहाँ बसालेर खान दे, होइन। त्यो भएको हुनाले चाहिँ त्यो किन्चित रूपमा नराम्रो हो।